होसियार, राष्ट्रघातीहरू होसियार, राष्ट्रघातीहरू होसियार। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, सेरे सरकार मुर्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद, ज्यानमारा सरकार मुर्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद। एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन, विदेशी कलो चाहिँदैन, विदेशीको अनुदान चाहिँदैन, अमेरिकी अनुदान चाहिँदैन, एमसिसीको अनुदान चाहिँदैन, देशलाई बन्धकी गर्न पाइँदैन, देशलाई बन्धकी गर्न पाइँदैन। दलालहरू होसियार, दलालहरू होसियार, डलरवादीहरू होसियार, अमेरिकी एजेन्टहरू होसियार, अमेरिकी एजेन्टहरू होसियार।
नगरीमा हामीले जिल्ला प्रशासन कार्यालय घेराउ गरी केन्द्रीय सरकारलाई यो राष्ट्रघाती एमसिसी पास नगर्न भनी सन्देश दिनका निमित्त टाढा टाढाबाट, गाउँ गाउँबाट यो सभामा उपस्थित सम्पूर्ण बुद्धिजीवीहरू, व्यापारीहरूलाई सर्वप्रथम सिकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। आदरणीय कमरेडहरू, राष्ट्रघाती एमसिसी सम्झौताका विरुद्धमा हामी विगत वर्षदेखि नै यसरी नै क्रमबद्ध सङ्घर्ष गर्दै आएका छौँ। यहाँहरूलाई थाहा होला, विभिन्न कार्यक्रम गर्दै यो नेपालको पक्षमा छैन, यो नेपालको हितमा छैन, यो नेपालीहरूलाई यो भिखमङ्गा बनाउने, नेपालीहरूलाई, नेपाललाई कङ्गाल बनाउने, नेपालको स्रोत साधनमाथि कब्जा जमाउने अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आउँछ भनेर हामीले पटक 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 भनिसकेका छौँ, यहाँहरूका माझ राखिसकेका छौँ। आदरणीय कमरेडहरू, यो शेरबहादुर देउवा नामक राष्ट्रघाती दलाल, अमेरिकी र भारतीय दलालहरूको एजेन्टको यो सरकारले विगतमा महाकाली सन्धि गरेर महाकाली नदी हामीले सहजै गुमायौँ। अहिले के भइरहेछ भने यो देशमा नै अमेरिकी सेनाहरू ल्याएर तपाईँ हाम्रा छातीमाथि अमेरिकी सेनाका बुटहरू बजार्ने उसले कुचेष्टा गरिरहेको छ। के तपाईँहरू यसका विरुद्ध सङ्घर्ष गर्न तयार हुनुहुन्छ? यो प्रश्न तपाईँहरूमा छ। आदरणीय कमरेडहरू, हुनुहुन्छ भने क्रमबद्ध तरिकाले हामीले भनेका छौँ, हामीले विगतमा पनि राखेका छौँ। अब यो नेपालमा दुईटा मोर्चा मात्रै हुनेछ, एउटा राष्ट्रवादी मोर्चा हुनेछ, एउटा राष्ट्रघाती मोर्चा हुनेछ। प्रश्न तपाईँसँग छ, तपाईँ कुन मोर्चामा लाग्ने? यो सबैलाई प्रश्न हो। यो सुरक्षाकर्मी मित्रहरूलाई पनि हो, व्यापारी मित्रहरूलाई पनि हो, उद्योगी मित्रहरूलाई पनि हो, राजनीतिक कर्मीलाई पनि हो, विद्यार्थी भाइ बहिनीहरूलाई पनि हो। हामी कुन मोर्चामा छौँ त? जुन मोर्चामा हामी छौँ त्यो मोर्चा के छ भन्दा क्लियर हुनु पर्यो। अब गाउँदेखि सहरसम्म हुनु पर्यो, होइन? सहरदेखि के छ भन्दाखेरि राज्यसम्म सबै मोर्चा क्लियर गरिएर अब यहाँ दुई चारवटा मोर्चा, दुई चारवटा पार्टी, बहुदलीय व्यवस्था रहेन यो देशमा। अब के रह्यो त भन्दा एउटा राष्ट्रघाती मोर्चा रह्यो, त्यसका सीमित कुत्ताहरू रहे, एउटा हामी राष्ट्रवादीहरूको मोर्चा रह्यो। हामीले हेरेका छौँ, विगत वर्षदेखि नै यो यहाँ एमसिसी सम्झौताको सुरुदेखि नै हामी विरोध विरोध गरिरहेका छौँ। हरेक ठाउँमा तपाईँले हेर्नुभयो, यो गुलेरिया नगरीमा पटक पटक हामीले के गरेका छौँ भन्दा पटक पटक गोष्ठी गरेका छौँ, पटक पटक बुद्धिजीवीहरू बोलाएर के छ भने काठमाडौँमा पनि यो एमसिसीका विषयमा हामीले छलफल गरेका छौँ। निष्कर्ष के हो भने, हाम्रो निष्कर्ष, राष्ट्रवादीहरूको निष्कर्ष के हो भने यो देशमा एमसिसी नामक राष्ट्रघाती सम्झौता आउनु हुँदैन। त्यो सम्झौता आयो भने जसरी कङ्गो, हाइटी, अफगानिस्तान, इराकको हालत अमेरिकी साम्राज्यवादले बनायो, त्यस्तै हालत हाम्रो बनाउनेछ भन्ने हाम्रो विश्लेषण हो। तसर्थ गाउँ त जागिसकेका छन् आदरणीय कमरेडहरू, सहर जाग्ने कि नजाग्ने? क्रमबद्ध सङ्घर्ष गरे 6 गते हामीले के छ भन्दाखेरि कोण सभा गरेका थियौँ, र्‍याली गरेका थियौँ। आज यो राष्ट्रघाती सरकारले हामीलाई थकाउने, गलाउने, क्रान्तिकारीहरूलाई के छ भन्दा छक्काएर यो राष्ट्रघाती एमसिसी सम्झौता खारिज गर्ने दुष्प्रयास गरिरहेको छ। यसका विरुद्धमा हामीले निर्मम सङ्घर्ष गर्नु पर्यो भने गर्नेछौँ। यो जिल्ला प्रशासन कार्यालयका अगाडि आज हामीले धरना मात्रै दिएका छौँ। आदरणीय कमरेडहरू, गाउँ गाउँबाट हजारौँ मासहरू आएर आवश्यक पऱ्यो यो जिल्ला कार्यालय हामी तोड्ने कि नगर्ने तोड्ने र हामी तोड्न तयार छौँ। किनभने तोडेका थियौँ, त्यसरी नै ती संयन्त्रहरू तोडेर साम्यवादका दलालहरूका, अमेरिकी दलालहरूका, भारतीय दलालहरूका यी अखाडाहरू भत्काएर हामी नयाँ निर्माणको अभ्यासमा लाग्नेछौँ। आदरणीय कमरेडहरू,
यो रक्तपातपूर्ण युद्धमा सबैलाई एउटा अवगत के कुरा छ भने तालिम प्राप्त सेनाको हतियार तालिम प्राप्त नभएको किसानको छोराले खोसेर ती चौकीहरू कब्जा गरेको कुरा सबैलाई राम्रोसँग जान।
एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी फिर्ता गर, फिर्ता गर, फिर्ता गर। स्वाभिमान तथा देशवासी जनताहरू एक हौ, एक हौ, एक हौ। जनताले जनता चाहिने एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी फिर्ता गर, फिर्ता गर, फिर्ता गर। स्वाभिमान तथा देशवासी जनताहरू एक हौ, एक हौ, एक हौ।